नमस्ते, म किरण थापा, क्यापकनको मोर्गेज ब्रोकर। आज यो हाम्रो एजुकेसनल भिडियो सिरिज अन्तर्गत मानिसले घर किन किन्छन् र कतिखेर किन्छन् भन्ने विषयमा सानो हामी चर्चा लिएर आएका छौँ। हुन त घर किन्नु भनेको एउटा ठुलो फाइनेन्सियल डिसिजन पनि भयो र मान्छेका आफ्नै लजिक, आफ्नै कारण र आफ्नै जस्टिफिकेसनहरू हुन्छन् यसका पछाडि। हामीले हजारौँ घर किनिसकेका अथवा किन्न लागिराख्नुभएकाहरूसँग गरेका कुराकानी र दैनिक रूपमा भेटिने अथवा आउने हाम्रो इन्क्वायरीहरूको आधारमा चाहिँ मानिसले घर किन्नेलाई दुईवटा कुरालाई दुईवटा क्याटेगोरीमा हामीले वर्गीकरण गरेका छौँ। एउटा भनेको बिग पिक्चर, जुन चाहिँ एउटा बाह्य एकदम हेर्दाखेरि देखिने, र अर्को चाहिँ खास गरी आफ्नो भित्रबाट देखिने ट्रिगर पोइन्टहरू। जस्तो म बिग पिक्चर भनेको चाहिँ के हुँदो रहेछ भने सबभन्दा पहिला यो सोसाइटीमा जुन हामी बस्छौँ अस्ट्रेलियामा विशेष गरी, र यो सोसाइटीमा एउटा ट्रेन्ड र यसको हामीले फलो गर्ने पनि एउटा फ्यासन भनौँ। फर इक्जाम्पल, हामी पिआर भइसके पछाडि मानौँ एउटा राम्रो गाडीमा अपग्रेड गर्ने सोच होला, त्यसपछि तत्काल इन्भेस्ट गर्ने भनेको प्रपर्टी भने त्यो एउटा चाहिँ ट्रेन्डमा पनि भर पर्दो रहेछ। दोस्रो भनेको हाम्रो लाइफस्टाइल निड, किनभने एउटा सर्टेन उमेरमा एउटा सर्टेन कुराको खाँचो हुन्छ। फर इक्जाम्पल, तपाईँ भनौँ न 25देखि 35 वर्ष उमेर समूहको हुनुहुन्छ भने एउटा चाहिँ आफ्नै घरमा बस्ने रहर आउला, जब यही कुरा चाहिँ 55देखि 65 वर्ष समूहको उमेरलाई चाहिँ न त्यो प्राथमिकतामा नपर्ला। अर्को कुरा चाहिँ सेन्स अफ ओनरसिप पनि, किनभने यहाँ भाडामा बस्दाखेरि जतिसुकै हामी नेपालमा ठुलो सम्पत्ति छ, यति छ, उति छ, यहाँको सिटिजन हौँ भनेर जतिसुकै फुर्तीफार्ती गरे तापनि हामीले भाडामा बसेको प्रपर्टी कथमकता यदि बिक्री गरिदियो भने र हाम्रो लिज एक्सपायर भइसकेको छ भने उनीहरूले हामीलाई न्यू साउथ वेल्सको हकमा 30 दिनको नोटिस दिएर निकाल्न मिल्छ। अनि त्यति बेला चाहिँ मनमा आउने जुन खालको डिग्निटी, एउटा जुन खालको चाहिँ पीडा छ, त्यो डिग्निटीमाथि हुने प्रहार छ, त्यसबाट पनि मान्छेले एउटा ओनरसिपको सेन्स खोज्दो रहेछ। अब त यहीँ नै थिर भएर बस्ने भइयो, यहीँ नै हामी भनौँ न एउटा स्टेबल भएर बसौँ भन्नको लागि चाहिँ पनि मान्छेले घर किन्ने, यो चाहिँ एउटा बिग पिक्चरका कारणहरू भयो। र अर्को चाहिँ अब पैसा अलिअलि दुःख सुख गरेर कमाइयो, नेपालमा पनि हेर्नुपर्ने हुन्छ, यहाँ पनि अब विभिन्न यो महँगीको उसमा बावजुद जुन बचत गरेको रकम छ, यसलाई लगानी गर्ने अर्को एउटा राम्रो उपयुक्त ठाउँ नभएको हुनाले, त्यो अथवा त्यो सम्बन्धी ज्ञान नभएको हुनाले अथवा त्यो सम्बन्धी रहर अन्त नभएको हुनाले चाहिँ यो प्रपर्टीमा हाल्यो भने अलिकति बच्छ कि भन्ने लङ टर्म इन्भेस्टमेन्ट्सको लागि पनि मान्छेहरूले यो प्रपर्टीलाई चाहिँ किन्ने कारण देखियो। र अर्को चाहिँ जस्तो बचत आइसके पछाडि आउने प्रेसर पनि रहेछ। यो चाहिँ अब एकदम बिग पिक्चरै भन्छु म यसलाई। जस्तो दुःख सुख गर्दै गयौँ, पैसा 50,000, 60,000, 70,000 डलर हुँदै गएपछि त्यो सेभिङले चाहिँ मान्छेलाई कुदकुत्याउँछ, के गरौँ भनेर धकाल्छ। त्यसलाई चाहिँ हामी सेभिङ इन्ड्युस्ड बाइङ प्रेसर भन्छौँ। यो कारणले गर्दा मान्छेले घर किन्ने बिग पिक्चरका रिजनहरू भयो। तर अब यसलाई ट्रिगर पोइन्ट चाहिँ अब रिजन ठुला भए तापनि यसलाई के कुराले ट्रिगर गर्छ, कस्तो बेला चाहिँ मान्छेले now this is the time I need to buy a house, this is the time I need to make a decision भन्ने चाहिँ त्यो ट्रिगर पोइन्टहरू चाहिँ के हामीले पायौँ भने, जब तपाईँ बसिराख्नु भएको घरमा तपाईँको रियल इस्टेट एजेन्टले अथवा तपाईँको चाहिँ ल्यान्डलर्डले भाडा बढाएको नोटिस हातमा थमाइदिन्छ, त्यसपछि तपाईँलाई झोक चल्दो रहेछ। त्यसपछि मान्छे घर किन्नको लागि भनेर हामीसँग आउने गरेको पायौँ। त्यसै गरी तपाईँहरू कुनै साथीभाइले भर्खरै घर किनेको हाउस वार्मिङ पार्टीमा एटेन्ड भएर फर्किरहनुहुन्छ भने मनमा धेरै कुराहरू खेल्दो रहेछ। सँगै आएको साथी अथवा यस्तो सँगै काम गर्ने साथी, उसको चाहिँ यस्तो छ, मेरो किन भएन भनेर त्यो हिसाबले पनि मान्छेमा चाहिँ घर किन्ने त्यो ट्रिगर गर्दो रहेछ। त्यसपछि अर्को भनेको चाहिँ यो साथीभाइहरूसँग काम गर्दै जाँदा लन्च ब्रेकमा होस् अथवा चाहिँ फ्राइडेको पार्टीमा होस् अथवा कुनै विकेन्डमा हुने बार्बेक्यूमा होस्, मैले प्रपर्टी किनेँ, यति कमाएँ अथवा यति लाख बढ्यो, यति हजार बढ्यो भने कसैले सुनाइदियो भने अब त्यो वास्तविक रूपमा रियलाइजेसन भएको छ छैन आफ्नै ठाउँमा छ, तर त्यसले पनि तपाईँलाई चाहिँ एउटा भन्छ न एक अघोषित प्रतिस्पर्धामा उतार्दो रहेछ र मान्छेलाई चाहिँ घर किन्नलाई ट्रिगर गर्दो रहेछ। त्यसपछि अर्को एउटा चाहिँ सेयरिङ एरेन्जमेन्टमा बसिराख्नु भएको छ र तपाईँको रुम पार्टनरसँग झगडा भयो, दुईवटा कपल टु बेडरुम अपार्टमेन्ट लिएर सेयर गरिराख्नु भएको छ र त्यसमा चाहिँ अलिकति ठाकठुक भयो दुईवटा फ्यामिलीको बिचमा भने त्यति बेला बरु यो कति सहेर बस्ने, कति यो सेयरमा बस्ने, अर्को मान्छेसँग गएर फेरि पनि सेयरै गर्नुपर्छ भने यदि सम्भव भएसम्म एउटा किनौँ भने त्यसले पनि ट्रिगर गरेको हामीले पायौँ। अनि अर्को चाहिँ तपाईँसँग बच्चा भयो, बच्चा भइसकेपछि बच्चाको साथीहरू पनि बच्चाहरू नै आइराख्ने भयो, अनि त्यो बच्चाहरू खेल्दा उफ्रिँदा त्यो आवाजहरू आउने भयो र तपाईँ बसिरहेको अपार्टमेन्टमा तलको मान्छेले कम्प्लेन गर्दै यो बच्चा धेरै उफ्रियो भनेर करायो भनेर स्टार्टरलाई कम्प्लेन गरिदिनु सक्ला, अथवा तपाईँलाई सिधै आएर डोर नक गऱ्यो भने पनि तपाईँलाई झोक चल्दो रहेछ, यो अर्काको खप्किया बस्नुभन्दा बरु एउटा आफ्नै प्रपर्टी किनेर त्यसमा जाउँ भनेर त्यो पनि एउटा ट्रिगर पोइन्ट हुँदो रहेछ। त्यसपछि अर्को एउटा चाहिँ मैले पाएको भनेको चाहिँ जस्तो पिआर पाउन साथ पनि कतिपय केसमा हामीलाई कस्तो आउँछ भने नेपालबाट माइग्रेट भएर आउनुभएकाहरू लामो समयको सङ्घर्षपछि, लामो समय कुराइपछि पिआर आउँछ र सबैलाई त म भन्दिनँ, तर धेरै जसोले पिआर पाउने बेलासम्म एउटा गुड साइज अफ सेभिङ पनि बनाउनु भएको हुन्छ र उनीहरूको दिमागमा चाहिँ के रहेछ भने कहिले यो देशको पिआर पाउला त, पहिलो एउटा भइहाल्यो, एउटा ठुलो भनौँ न ठुलो आशा र अपेक्षा भइहाल्यो। तर पिआर पाएपछि गर्ने फर्स्ट काम चाहिँ के हो भने पिआर पाएको भोलिपल्ट चाहिँ म साथीभाइलाई भोज भतेर त खुवाउँला, तर त्यसपछिको मेरो गर्ने ठुलो बिगेस्ट डिसिजन चाहिँ प्रपर्टी हो भनेर पनि उहाँले थाँती राख्नु भएको हुँदो रहेछ। अनि त्यो बेलामा पनि मान्छेलाई ट्रिगर गर्दो रहेछ, किनभने पिआर आयो मेरो आज बिहान मात्र, what shall I do next भनेर पनि मलाई मान्छेहरूले कल गर्नुहुन्छ। र त्यसपछि अर्को एउटा इन्ट्रेस्टिङ चाहिँ, अब यो ठिक हो होइन यसको म डिबेट गर्न चाहन्न, तर मानिसहरू हामीसँग घर किन्न भनेर आउँदाखेरि चाहिँ कतिखेर आउनुहुन्छ भने जब बच्चा पाउने बेला आउनु लाग्यो, जब फ्यामिली प्लानिङ हुनु लाग्यो, अब यो बेबी चाँडै ड्यु हुन्छ भने उहाँहरूले साथीभाइबाट अथवा इन्टरनेटमा कहीँ कतै बुझ्नुहुँदैछ, अब बच्चा भइसकेपछि मलाई ऋण पो दिँदैन कि, अथवा मेरो बच्चा भइसके पछाडि चाहिँ पहिलाको भन्दा कम लोन पो दिने हो कि, अथवा चाहिँ बच्चा भइसके पछाडि चाहिँ मलाई ब्याङ्कले चाहिँ भनौँ अर्कै दृष्टिकोणले हेर्छ, अथवा हामीले अब जागिरी पो छोडेर चाहिँ केही समय बस्नुपर्ने हुन्छ कि, अनि अथवा बच्चा हुने बेलामा चाहिँ हामीले उहाँहरूको फ्यामिलीसँग पनि रियुनियन हुन्छ, हामीले नेपालबाट बुवा आमाहरूलाई बोलाउने चलन हुन्छ र त्यति बेला चाहिँ त्यो बच्चालाई आफ्नै घरमा पनि welcome गर्न पाए हुन्थ्यो कि भन्ने यस्ता यस्ता कारणले गर्दा पनि मानिसहरूमा घर किन्नलाई चाहिँ ट्रिगर गर्दो रहेछ। मैले भने विभिन्न खालका कारण अघि भने जस्तै एउटा चाहिँ बिग पिक्चरको कारण भने र अहिले भनेको चाहिँ ट्रिगर पोइन्ट्सहरू भयो। अब हुन त यसमा चाहिँ तपाईँको इकोनोमिक इन्भाइरोमेन्टले पनि तपाईँलाई असर गर्ला अथवा तपाईँलाई चाहिँ त्यसले प्रभावित गर्ला, तपाईँ लाइफको आफ्नो कुन सेटलमेन्टको स्टेजमा हुनुहुन्छ त्यसले पनि प्रभावित गर्ला र अनि त्यहाँबाट आएर तपाईँको आफ्ना पर्सनल लाइफस्टाइलहरू, कसलाई चाहिँ घरमा खाना बनाएर खाना दिन मन पर्ला, साथीभाइलाई बाँड्दाखेरि चाहिँ एकदमै मिठो खानाको तारिफ सुन्न मन पर्ला, कसलाई चाहिँ होइन रेस्टुरेन्टमा बोलाएर सबैजनासँग बसेर खान मन पर्ला। यी सबै कुराहरूले गर्दाखेरि चाहिँ मानिसलाई इकोनोमिक इन्भाइरोमेन्ट, हाम्रो लाइफस्टाइल, हाम्रो चाहिँ पर्सनल ह्युमन बिइङको निड्स र हाम्रो सेटलमेन्टको प्रोग्रेसमा भर पर्ने भयो। तर अहिले मैले बिग पिक्चरमा चाहिँ एउटा क्याटेगोरी गर्थेँ र अर्को चाहिँ ट्रिगर पोइन्टहरू गर्थेँ। कारण जे पनि हुनसक्छ, अब योभन्दा बाहिरका पनि अरू कारणहरू हुनसक्छ। यदि तपाईँहरूसँग पनि यस्तै कारण अथवा योभन्दा अरू कुनै थप कारणले गर्दा घर किन्न खोज्दै हुनुहुन्छ भने फर्स्ट होम बायरहरूलाई विशेष गरी यो यहाँको प्रोसेस, यहाँको चाहिँ नेगोसिएसन, यहाँको चाहिँ जुन फाइनेन्स, यी सबै कुराहरूमा एउटा गाइडेन्स चाहिन्छ। सक्नुहुन्छ भने तपाईँहरू आफूले चिन्नु जान्नुभएका कुनै अनुभवीहरूसँग, आफ्नो दाईहरू, आफ्ना रिलेटिभहरू जसले साथीहरूले जसले गरिसक्नु भएको छ उहाँहरूसँग सल्लाह लिनुहोस्। उहाँहरूको सल्लाहमा पनि अरू अतिरिक्त तपाईँलाई एक्स्ट्रा सर्भिसहरू चाहिने भयो भने हामीहरू जस्ता मोर्गेज ब्रोकरसँग गएर तपाईँले सोध्न सक्नुहुन्छ। हामीहरू जस्ता मोर्गेज ब्रोकरले तपाईँहरूको आवश्यकता अनुसार कुन ब्याङ्कमा कतिसम्मको लोन अप्रुभ गराउने त्यो लोनको प्रोडक्टको एडभाइस दिनुहुन्छ, कस्तो खालको स्ट्राटेजीमा लोन निकाल्ने स्ट्राटेजी एडभाइस पनि दिनुहुन्छ र क्यापकनका मोर्गेज ब्रोकरहरूले यसका अतिरिक्त चाहिँ प्रपर्टी रिसर्च, इन्सपेक्सन र नेगोसिएसनमा पनि तपाईँहरूको हात डोर्याइदिनुहुन्छ। त्यही भएको हुनाले यदि कुनै पनि कारणले गर्दा बिग पिक्चरले होस् अथवा ट्रिगर पोइन्टले होस् तपाईँ घर किन्ने निर्णयमा पुग्नु लाग्नु भएको छ अथवा पुगिसक्नु भएको छ भने हामीलाई सम्पर्क गर्नुहोला। हामी just a phone call away छौँ अथवा हामीलाई चाहिँ अनलाइनबाट पनि बुकिङ गर्न सकिन्छ अथवा हामीलाई फेसबुकबाट पनि म्यासेज गर्न सक्नुहुन्छ। चाँडै नै तपाईँहरूलाई भेट्ने र चाँडै तपाईँहरूको ट्रिगर पोइन्ट जान्ने आशासहित अहिले बिदा हुन्छु। नमस्ते।